कलश भर्नुहोस् या तामाको गाग्रो भर्नुहोस्, लक्ष्मी पुज्नुहोस् या भाइटिकामा भाइलाई माला लाउनुहोस्, हाम्रो सबभन्दा ठुलो पर्व दसैँ तिहारमा नभई नहुने फुल यो सयपत्री हो। सयपत्रीको बिजन छर्ने समय भइसक्यो। हजुरहरूले सयपत्रीको बिजन छर्नुभयो के? यदि छर्नु भएको छैन भने आउनुहोस्, हामी सँगै मिलेर आज सयपत्रीको बिजन छरौँ र मैले जस्तो तपाईहरूले पनि आफ्नो फुलबारी र गमलाभरि दसैँ तिहारभरि सयपत्री फुल फुलाउनुहोस्। साथीहरू हो, तपाईहरूले पनि मैले जस्तो सयपत्रीको बिजन राख्नुभयो भने कहिले पनि किन्नुपर्ने अवस्था आउँदैन। हेर्नुहोस्, यो गाग्रोमा भरेको फुल मैले बिटा बनाएर यसरी पानी नआउने ठाउँमा झुन्डाइदिएको छु र यसले घाम भेटेर मजाले सुकिसकेको छ र यो पोहोरको सालको फुल हो र मैले भाइटिकामा लगाएको माला पनि यहीँ नै झुन्डाइदिएको छु। तपाईकोमा यस प्रकारले यसरी बिटा बनाएर झुन्डाउने ठाउँ छैन भने तपाईले कलश भरेको माला उनेको सबै फुलहरू सुकाइदिनुहोस् एक महिना जस्तोको लागि र त्यसपछि तपाईले त्यस सुकेको फुलहरूलाई यसरी छोडाएर राख्न पनि सक्नुहुन्छ। यसमा कागजमा पोको पारेर सिसामा हालेर कतै राख्न सक्नुहुन्छ र छर्ने टाइममा तपाईले यसलाई निकालेर छर्न पनि सक्नुहुन्छ। कतिपय मानिसहरूले यो कालो दाना अलग्गै छुट्याएर राख्छ। कालो दाना चाहिँ खासमा यसको सिड हो, तर यसलाई छुट्याइरहनु पर्दैन, सिधै यसलाई छोडाएर यत्तिकै छर्दा पनि यो मजाले उम्रिहाल्छ। यसलाई तपाईले सिधै फुलबारी अथवा बारीमा छर्दा पनि सजिलोसँगले उम्रिन्छ। मैले चाहिँ यो सिसाको थैलोमा छरिरहेको छु। यो सिसाको थैलोमा मैले 90% माटो र 10% गाईको मल मिलाइदिएको छु र यसलाई छरेर 2 इन्ची माटोले पुरिदिन्छु। बेसी माटो नलाउनुहोस्, यसलाई उम्रिनु टाइम लाग्छ र एक महिना बादमा तपाईहरूले देख्न सक्नुहुन्छ मेरो सिडलिङ पनि रेडी भइसकेको छ। अब यसलाई तपाईहरूले अर्को जग्गा सार्दा पनि हुन्छ। मैले चाहिँ यसलाई 80% माटो र 20% गाईको मल मिलाएर यसको गमलाको माटो तयार गरी 6 इन्चीको प्लास्टिकको गमलामा सारिरहेको छु। तपाईहरूले सिधै फुलबारीमा सार्दा पनि हुन्छ अथवा बारीको कान्लातिर सार्दा पनि हुन्छ। साथी हो, मैले एक महिना अघि छरेको बिजन रेडी भएको छ र मैले सारी पनि दिइसकेको छु। फेरि पनि म आज पनि बिजन छरिरहेको छु र तपाईहरूले पनि आज नै यो सयपत्रीको बिजन छर्नुहोस् र दसैँ र तिहारमा मैले जस्तै यसरी नै गमलाभरि यस प्रकारको ठुल्ठुलो हजारौँ फुलहरू सित्तैमा पाउनुहोस्। तपाईले यसलाई 6 इन्चीको गमलामा लाउँदा पनि मजाले फुल्छ र तपाईको सिडलिङ अलिक ठुलो भएपछि चाहिँ तपाईले त्यसको टुप्पो चाहिँ चुडाइदिनुहोस्। टुप्पो चुडायो भने चाहिँ यसको चारपट्टिबाट हाँगा आउँछ र चारपट्टिबाट यसको कोपिलाहरू लाग्छ र यसरी गमलाभरि तपाईहरूको फुल फुल्छ। तपाईहरूले चाहे त्यसलाई फुलबारीमा लाउनु भएको छ, बारीको कान्लामा लाउनु भएको छ भने पनि टुप्पो चुडाउनु भयो भने चाहिँ यसमा एकदमै बेसी फुल फुल्छ। लौ है त साथीहरू हो, तपाईहरू पनि चाँडोभन्दा चाँडो सयपत्री रोपिहाल्नुहोस् ताकि तपाईहरूले दसैँ तिहारमा बजारबाट सयपत्री किनेर ल्याउनु नपरोस् अथवा अरू कसैलाई माग्नु नपरोस्। र म यस्तै किसिमको रोचक र जानकारीमूलक भिडियो लिएर चाँडै नै फेरि उपस्थित हुनेछु। त्यति बेलासम्म हेर्दै गर्नुहोस् हाम्रो फुलबारी।